Everyone, good evening. स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ दसैँ तिहार पछिको छोटो भ्लग। तपाईहरुको पनि सबै दसैँ तिहार सक्यो होला, राम्रोसित मनाउनु भयो होला हैन। हाम्रो पनि सक्यो र हाम्रो पनि अफिस सुरु हुन थालिसक्यो। र आज चाहिँ म दसैँ र तिहारको कारणले गर्दाखेरि हैन वेट गेन मेरो लास्टै भएको छ हैन। 54 केजीदेखि म 60 पुगेको छु। सो त्यसलाई नै वेट लस गर्नुको लागि भनौँ या के गर्नुको लागि भन्नु, यसो एकछिन इभिनिङ वाक हिँड्दैछु हैन। र एकजना सिस्टर पनि आउँदै हुनुहुन्छ अफिसबाट, उहाँलाई पनि रिसिभ गर्नुलाई। र मसँग हुनुहुन्छ हाम्रो, को हुनुहुन्छ एकछिन न, हे अहिले मारिदिन्छु नि फेरि तपाईँले चाहिँ नचाहिँदो नचाहिँदो नबोल्नु है, नगर्नु है। मसँग को हुनुहुन्छ? यति फर्किनु न, पछाडिबाट फर्किनु न। डाक्टर हुनुहुन्छ, धेरै समयपछि भेटेको। हामी यहाँ चाहिँ इभिनिङ वाक हिँडेको, सँगसँगै सिस्टरलाई पनि लिन जानु गएको। यो चाहिँ यति राम्रो ठाउँ छ कि होइन, तर I think सबैतिर पानी परेको होला होइन। यहाँ पनि पानी परिरहेछ, अहिले पनि अलिअलि अलिअलि परेछ।
मलाई।
त्यही साथीहरू, हामी चाहिँ गइरहेछौँ। अब सिस्टरलाई कुन बेला भेटिन्छ, अब के भन्ने, कति कुरा भन्नु। अब बल्ल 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 वेट मेरो लस गरेको थिएँ 62 केजी थियो। 62 केजीमा चाहिँ मैले 54 के तपाईँलाई चाहिँ अब हेर्नु न, हाम्रो डाक्टर केटाकेटी जस्तो हुनुहुन्छ, उहाँ र मेरो चाहिँ सेम एज होइन, सेम के भन्छ सेम इयर, बट के छ भने डिफ्रेन्ट चाहिँ मन्थ चाहिँ डिफ्रेन्ट छ। र उहाँ चाहिँ के हो भन्नु, उहाँले चाहिँ उहाँको म्याडमको लागि फुल टिप्दै हुनुहुन्छ। ए वेटको कुरा गर्दै थिएँ होइन, मैले मेरो वेट 62देखि 54 केजी बनाएको थिएँ, तर पछि फेरि वेट गेन भयो। कसरी वेट गेन भयो भन्दाखेरि चाहिँ मेरो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि रेस्ट धेरै पुग्यो कि। हेर्नु न, हाँस्नुहुन्छ किन हाँसे?
हेलो,
फुल देखाउनु न, तपाईँको फुल कसलाई कसलाई भन्नु न।
मैले यो
हँ, तपाईँ चाहिँ कसम लड्छ हौ, पछाडि हुनुहुन्छ।
ल गाइस, म चाहिँ जम्मा गर्दैछु आज बेलुका उसमा मजाले सजाएर अलि राम्रो सपना देख्छु कि भन्ने हिसाबले मात्र हो।
मलाई जस्तो गोरुले लखटेको चाहिँ नदेख्नु नि। तपाईँले फुल टिप्न आएन नि डाक्टर, साँच्ची हो नि।
कसलाई रमाउँछ
हाम्रो डाक्टरले जहिले पनि उल्टो उल्टो सपना देख्नुहुन्छ अरे। अनि त्यसपछि चाहिँ खाँदै बस्दै खाँदै बस्दै गरेर पनि मेरो वेट एकदम गेन भएको छ हेर्नु नि। घ्याटी ड्रेस लगाउँदा पनि नराम्रो देख्छ। अब यस्तै हो। यो चाहिँ यो के भन्नु, यो मान्यो भने गाउँपालिकाको वडा नम्बर 9 पर्छ होइन। होइन साथीहरू, तपाईँहरू आफै भन्नु न, मलाई सजेस्ट गर्नु न, के अरे युट्युब च्यानल भ्यू चाहिँ कसरी आउँछ क्या होइन। खोइ त्यो सिस्टर पनि आउनु भएन। र हिजो मेरो के भन्छ, हिजो सिस्टरको बर्थडे थियो, आज सिस्टरले पार्टी दिनुहुन्छ कि भन्ने आश छ। स्कुटर चाहिँ नहाँस्नु न, कस्तो हाँस्नुहुन्छ हौ हजुर चाहिँ। आज चाहिँ होइन स्कुटर चाहिँ पर डाँडामा राखेर आएको, हामी तिनजना मात्रै हुने भयो नि त, अनि बाटोमा राखेर आएको छौँ। जुकाले खायो, खाँदैन कि जुका हुँदैन, कसले भनेको यता पनि जुका हुन्छ भनेर। अनि यस्तै हो, सिस्टर कता पुग्नु भयो थाहा छैन। अब हेरौँ, मैले चाहिँ टार्गेट बनाएको वेट लस गर्नुलाई फेरि 54 होइन 55 जति नै, अब 5 केजी लस गर्ने सोचमा छु। र अहिले चाहिँ मेरो फिल्ड पनि स्टप भइरहेछ, किनभने अहिले चाहिँ फिल्डमा नजाने भन्ने कुरा आएको छ। अब चाहिँ पढिन्छ धमाका लाएर। यस्तै हो। अब नेपालमा त के गर्नु सकेला जस्तो लागेन, अब विदेश लाग्नु पर्ला भन्ने सोचमा छ। तपाईँ के छिटो हिँडेको डाक्टर? खाँदैन हौ तपाईँले जुका सुकाले। यहाँको पानी त एकदम के भन्छ फेमस थियो अरे, खोइ कसरी खान्छ यहाँको पानी, धारै छैन। अबै झन् रडे नि तपाईँलाई फुल टिप्नै आउँदैन रहेछ। हेर्नु न साथीहरू कति राम्रो राम्रो फुल छ। पनि तर फुल त्यसरी टिप्ने होइन कृपया। ए डाक्टर खतरा छ, तपाईँले फुल टिप्न आउँदैन के? ठिक छ। हेर्नु साथीहरू फुलहरू कति धेरै छ। सरले के अरे डक्टरले चाहिँ फुल कलेक्सन गर्दै हुनुहुन्छ, राम्रो सपना देखोस् भनेर अरे होइन। साथीहरू एकचोटिको मेरो सपना क्या, त्यो के को सुकुटी खाएको थियो त्यो बेलुका नै मलाई त रातभरि गोरु लहटे देखेर मलाई अहिले चाहिँ खानु मन छैन। कस्तो के ए अँ कहाँ पो कुरा भएको थियो, अब कुरा नै बिर्सेँ मैले त। हेर्दै जाउँ साथीहरू, यस्तै हो। कस्तो के कस्तो नमिठो स्मेल आएको। हाम्रो बस्ने अफिस चाहिँ उता हो, त्यो पहलिका चाहिँ त्यता हो। डाक्टर यतिखेर रे तपाईँलाई बिरामी आयो भनेर कल गर्नु रे, तपाईँ के गर्नुहुन्थ्यो? पेसेन्ट आयो छिटो आउनु भन्यो भने एकछिन म साथी भेटेपछि फेरि भ्लग बनाउँछु ल, ए भिडियो बनाउँछु, भ्लग होइन। यो हावा डक्टर पो रहेछ, रिस उठ्यो। म त त्यसलाई के अरे सिस्टरलाई तर्साउनु पर्ला भनेको त। तपाईँ पनि मान्छे त फटा चाहिँ फटा है। फाइनली गाइज हाम्रो सिस्टर पनि भेटेँ होइन, आउनुभयो। उहाँ चाहिँ हाम्रो सुपर स्टार सिस्टर नि हो है। उहाँ चाहिँ अरूको 5 बजी छुट्टी हुन्छ, उहाँको 6 बजी छुट्टी हुन्छ होइन।
पनि गाड दुईजनाले लानुपर्छ।
आमा किन बुकी भनेको भनेको त, आ डक्टरले त यता दिएको बुकी।
बुकी लिएर
ल नि खोजेको बस, नि खोजेको
भयो भयो भयो, अब गर्नु न। अब
Let's go.
कति कति भएको थियो नबाजेको आज बात्नुलाई यो मान्छे कस्तो छ। अनि गिफ्ट
आज हाम्रो खसीको मासु आउँछ कि आउँदैन होला?
यही हो गिफ्ट, गिफ्ट यही हो।
अँ त्यही हो, दुईजनाको तर्फबाट
भगवान् यस्तो महँगोको कसरी बरु मै पेडा दिन्छु।
चक्लेट दिन्छु भन्दा पनि होइन रे होइन, पेडा गाडी लग्यो भने होइन।
अर्को पनि त्यो अलिकति
ऊ देख्नुभयो, ओ देख्नुभयो
छ मलाई
अलिकति
तपाईँले दिएन।
हिजो त आएन त अनि।
अर्को पुग्दो रहेछ नभन्नु न। अन्जु सिस्टरहरूले एकजनालाई मात्रै दिएँ, अरूलाई दिएकै छैन कसै पनि।
साथीहरू अब चाहिँ के अरे हाम्रो सिस्टर पनि आइपुग्नु भयो। आजलाई चाहिँ हाम्रो भ्लग यति है। ओ सिस्टर नि, डाक्टर नि
हिजो प्लिज बाटो चाहिँ हेर्नु है, म त लिन जान सक्दिनँ।
भन्दै आजलाई चाहिँ यति, बाई बाई। अब वेट लस भइसक्यो होला 1 केजी मेरो आज भन्दै आजलाई बाई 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 बाई।
तर यो यतिकै लाउनुहुन्छ कि?